कृषि फार्म युट्युब च्यानलमा स्वागत छ है। र यहाँहरूलाई म आज एउटा यो कृषि फार्मद्वारा यो जानकारी दिन चाहन्छु कि कुखुराको लोकल अन्डाबाट है माउ बेगर कसरी चल्ला निकाल्न सकिन्छ भन्ने विषयमा मैले धेर थोर जानेको खण्डमा हजुरहरूलाई मेरो यो ज्ञान एउटा बाँड्न गइरहेछु है। र त्यो मिसिन, जुन मिसिनलाई भनिन्छ इन्क्युबेटर है, त्यो मिसिन स्वयं मैले मेरै हातले बनाएको छु है। र तपाईँहरूलाई म अब त्यो मिसिनतर्फ लान गइरहेछु है। र मिसिनतर्फ जानुभन्दा अगाडि यो भिडियोलाई तपाईँले फर्स्ट टु लास्ट स्किप नगरी हेरिदिनु होला है। र मन परेमा लाइक कमेन्ट अवश्य गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला आफ्नो साथीभाइहरूलाई है, छरछिमेकीहरूलाई। र छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला, ताकि मेरो फेरि यस्तै कृषि फार्मद्वारा आउने जानकारीमूलक भिडियोहरू सर्वप्रथम तपाईँले हेर्न सक्नुहुनेछ भन्दै तपाईँहरूलाई मेरो सानो एउटा हिचेरीतर्फ लान गइरहेछु। र आउनुहोस् है, यो एउटा सानो हिचेरी छ। यो मिसिन इन्क्युबेटर हो है। र यो यसमा जम्मा 70वटा अन्डा आँट्ने क्यापेसिटी भएको इन्क्युबेटर मेसिन हो। र यो माथिल्लो यसमा 55 देखि 60वटा आँट्छ है। र यसमा मैले अन्डा हालेको आज लोकल कुखुराको अन्डा हालेको मैले आज पुरा 20 दिन भएको छ है। र तपाईँहरूलाई त्यो दृश्य देखाउन गइरहेको छु। र 20 दिनमा चल्ला निक्लिन्छ अथवा निक्लिँदैन, म तपाईँहरूलाई त्यो देखाउन गइरहेको छु है। र हेरौँ है, खोलेर हेरौँ। र तपाईँहरूलाई म मिसिन खोलेर देखाउँदैछु है। र हेर्नुहोस्, लु एउटा निक्लिएछ चल्ला है। यो भर्खरै मात्रामा यो आधी घन्टा भयो होला सायदमा यी चल्ला निक्लिएको। यो मेरो कडकनाथको चल्ला हो है। यसरी यी यहाँनिर देख्नु हुँदैछ, यहाँ फुटेको छ, यो पनि हल्लिँदैछ, यो पनि। यसरी मैले जम्मा 30वटा अन्डा हालेको छु है। 30वटा अन्डामा एउटा निक्लिएको छ, आज 20 दिन भएको छ है। र इन्क्युबेटरमा यस्तो प्रकारले पानी राखिन्छ यहाँनिर है। र यो विषयमा पनि तपाईँलाई म अर्को भिडियोमा पुरा इन्क्युबेटरको विषयमा पुरा जानकारी दिनेछु है। र यो भिडियोलाई स्किप नगरी हेरिदिनुहुन्छ भन्ने म आशा राख्दछु है। र आज 20 दिनको अन्तरालमा एउटा चुजा निक्लेको छ है। र तपाईँहरूलाई अब म यसलाई ब्रुडिङ कसरी गरिन्छ त्यो विषयमा म देखाउन गइरहेछु है। आउनुहोस्, यस्तो छ। यो हो तपाईँको 1 महिना भइसकेको चल्लाहरू हो। 1 महिना भयो आजसम्म। यो ब्रुडर हो। यसरी यहाँ मिटरहरू लगाएको हुन्छ है। यो तपाईँको प्लाइवुडको हो है, 12 एमएमको प्लाइवुडको, जम्मा 4 बाई 2को, हाइट पनि 2, यो यहाँदेखिको यहाँसम्मको हाइट पनि 2 छ, यहाँदेखिको यहाँसम्म चौडाइ पनि 2 छ। र यो लमाइ जुन छ यो 4 फिट छ है। यस्तो प्रकारले ब्रुडर बनाइन्छ। यहाँ 1 महिनासम्म राख्न सकिन्छ यो है। र आउनुहोस्, यो हेर्नुहोस्, यो तपाईँको 1.5 महिना भइसकेको चल्लाहरू हो। सबै यो इन्क्युबेटरबाट निक्लेको हो है। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। यो आरजे कृषि फार्म युट्युब च्यानलको एउटा सानो हेचरी विषयमा जुन भिडियो मैले अपलोड गरेको थिएँ है, तपाईँहरूले हेरिदिनु भयो भन्ने म विश्वस्त पनि छु है। र फेरि पनि यस्तै यस्तै कृषि फार्मिङ विषयमा जानकारीमूलक भिडियोहरू लिएर तपाईँहरू समक्ष म फेरि पनि प्रस्तुत हुनेछु। धन्यवाद।